प्रस्तुत छ 2078 साल माघ महिनाको 9 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यप्यं महाद्युतिं तमरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्ष उपस्थित भइसकेको छु। श्री स्वस्थानी व्रत पर्व चलिरहेको छ। श्री स्वस्थानी भगवतीको कृपा रहोस् र सबैलाई राम्रो होस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग खण्ड पुरा श्रवण गरेर मात्र राशिफललाई श्रवण गर्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गर्न सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल माघ महिनाको 9 गते आइतबारको राशिफल हो यो। तदनुसार ईसाबीय सन् 2022 जनवरी महिनाको 23 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा पञ्चमी तिथि आज बिहानको 7:08 सम्म, त्यस पछाडि षष्ठी। उत्तर फाल्गुनी नक्षत्र आज बिहानको 9:35 सम्म, त्यस पछाडि हस्ता। अतिगण्ड योग आज बिहानको 11:40 सम्म, त्यस पछाडि सुकर्मा योग। तैतिलकरण आज बिहानको 7:08 सम्म, त्यस पछाडि गर। कन्या राशिमा चन्द्रमा, श्री सूर्य मकर राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा मित्र योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा बिहानको 7:08 सम्म दक्षिण, त्यस पछाडि पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:56 सूर्यास्त बेलुकाको 5:37 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा आज मध्यरात्रिपछि भोलि बिहानको 6:08 देखि उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 4:17 देखि बेलुकाको 5:37 सम्म काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 6:57 देखि बिहानको 8:17 सम्म। यमघण्टा मध्याह्नको 12:17 देखि अपराह्नको 1:37 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति घिउपान अथवा सुपारी खान सक्नुहुन्छ कतै यात्रामा निस्कनु भयो भने पनि। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8:17 देखि मध्याह्नको 12:17 सम्म। शुभ बेला दिउँसोको 1:37 देखि दिउँसोको 2:57 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा कन्या राशिमा चन्द्रमा, चन्द्रमाको तृतीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि चतुर्थ भावमा धनु राशिमा शुक्र र मङ्गल, चन्द्रमादेखि पाँचौँ भावमा मकर राशिमा शनि बुध र सूर्य, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि नवम भावमा वृष राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
हजुरहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति हुँदैछ। आज विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्ने समय देखिएको छ। आतिथ्यपूर्ण मान सम्मान प्राप्त हुने समय पनि देखिएको हो। विभिन्न भौतिक स्रोत साधन आदि जुटाउन सक्ने समय पनि देखिएको छ। आज नयाँ कामको थालनी चाहिँ तपाईहरूका लागि त्यति उत्तम हुँदैन, तर पुरानै काम धन्दा आदिमा अघि बढिरहँदा तपाईहरूले लाभ लिनुहुन्छ भन्ने समय देखिएको छ। आज अधिकार प्राप्तिका लागि अलि सङ्घर्ष गर्नुपर्ने समय पनि देखिएको छ। आज परिस्थितिसँग केही सम्झौता गर्नु परे तापनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईहरूले आज काम गर्दै जाँदाखेरि अरूलाई पनि प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। अनि वैदेशिक कामकाजमा तपाईहरू सक्रिय रहिरहनु भएको छ भने पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले टाढा भएका मित्रहरूलाई पनि आकर्षित गर्न सक्ने समय देखिएको छ। आफ्ना मनमा लागेका कुराहरू आफ्ना नजिकका मित्रहरूको सामुन्नेमा राख्न सक्नुहुनेछ। आज षष्ठम भावमा रहेको चन्द्रमाले शत्रुहरू पनि किनारा लाग्छन्।
आज षष्ठम भावमा रहेको चन्द्रमाले गर्दा तपाईहरुका शत्रुहरू पनि किनारा लाग्छन् भन्ने समय देखिएको छ। आज घर परिवारमा पनि सहयोगको वातावरण बन्नेछ। आज परिवारजनले पनि खुसी तपाईहरुलाई दिन्छन्, तर अलि बेलुकाको समयमा चाहिँ रिस, राग र उत्तेजनामाथि अलिक कन्ट्रोल गर्नुपर्छ है भन्ने समय देखिएको छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरू रोजगार आदिका क्षेत्रमा हुनुहुन्छ अथवा कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी क्षेत्रमा अथवा प्राइभेट क्षेत्रमै भने पनि राम्रो लाभ मिल्ने समय तपाईहरूका लागि देखिन्छ। नियम र अनुशासन आदिलाई भने पालना गरेर अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज सत् विचारले अभिप्रेरित हुने व्यक्तिहरूसँग तपाईहरूको चाहिँ अलिकति भेटघाट हुन सक्ने सम्भावना पनि देखिन्छ। हलुका सेतो रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। अनि तपाईहरूले दैनिक कामधन्दा आदिको सुरुवात गर्दा दक्षिण दिशातिरबाट गर्नुहोला। आजको दिनमा यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरू गृहिणी वर्ग आदिले पनि घरायसी कामधन्दा आदिमा खटिरहँदा लाभ लिएको महसुस गर्नुहुनेछ। आज तपाईहरूले बोलेका कुरामा हमा ह अरूले मिलाइदिन्छन् भन्ने समय पनि देखिएको छ। खासै भन्नुपर्दा तपाईहरू विद्यार्थी वर्ग आदि हुनुहुन्छ भने पनि लाभ मिल्ने समय चाहिँ तपाईहरूका लागि देखिन्छ। तपाईहरूले अलिकति प्रेमी प्रेमिकाले पनि आफ्ना सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो समय हो। अनि तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ तपाईहरूलाई पनि दिन शुभ छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ तपाईहरूको हलुका सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह, इष्टदेवता भगवान शङ्कर। कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई 21 पटक कम्तीमा जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
तपाईहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा छ। पञ्चम स्थाने कार्य नाश भन्ने फल प्राप्ति हुँदैछ ग्रह गोचरको हिसाबले, तर अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा आज तपाईहरूले खर्च वर्च आदिमा अलिक कन्ट्रोल गर्नुभए राम्रो हुनेछ। तपाईहरूले दैनिक आफूले खट्दै भन्दै आइरहेका कामधन्दा आदिमा अघि बढिरहँदा लाभ लिन सक्ने समय चाहिँ हो। दैनिक गुजारा चलाउन हम्मे हम्मे नै पर्ने दिन चाहिँ होइन, तर घरिघरि तपाईहरूको मन भने विचलित भइरहन सक्ने सम्भावना देखिएको छ। कुनै पनि समाचारले तपाईहरूको मन बिथोल्न सक्ने समय देखिएको हो। आज नयाँ ज्ञान सिक्ने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। केही नयाँ सिप सिकौँ भन्ने सोच विचार तपाईहरूमा आउँछ र केही योजना पनि बन्छ कि भन्ने समय देखिन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा लगनशील भएमा तपाईहरूलाई लाभ मिल्ने समय हो। आज ग्राहक वर्ग आदिसँग चाहिँ बोल्दा बाणीमा अलिक कन्ट्रोल गर्नुभए राम्रो हुनेछ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ यात्रा अलिकति दिक्क लाग्दो हुने समय देखिन्छ। आज तपाईहरूले भौतिक साधनहरू जुटाउन सक्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा आफ्ना नजिकका मित्रहरूका काममा खट्नुपर्ने अवस्था देखिएको छ। आज तपाईहरूले सौम्य भावले अरूलाई हेर्न सक्नुहुनेछ। तपाईहरूको दिमागमा सकारात्मक सोच विचार आउने समय पनि देखिएको छ। आज घर परिवारमा सबैलाई समेटेर अगाडि बढ्न सक्नुहुनेछ। सबैलाई सम्झाउन बुझाउन सक्ने समय देखिएको छ। आज रुचिका विषयमा अगाडि बढ्नु राम्रो हुनेछ। परोपकारजन्य क्रियाकलाप आदिमा अगाडि बढ्दा लाभ मिल्नेछ। र आज तपाईहरूले हलुका निलो रङको प्रयोग अधिक गर्नुभयो भने लाभ मिल्नेछ। धेरै ठुला ठुला समस्याहरूबाट बच्न सक्नुहुनेछ। अनि पूर्व दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्नु राम्रो हुनेछ। आज बिल्कुल नयाँ कामको थालनी गर्नु चाहिँ त्यति राम्रो चाहिँ नहोला। कोही जान्ने बुझ्ने अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु, सल्लाह लिनु तपाईहरूका लागि राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिका लागि भने शुभ नै समय मान्न सकिन्छ। तपाईहरूका लागि चाहिँ खासै खराब समय भने होइन। हुन त घरिघरि तपाईहरूको पनि मन विचलित त होला, तर पनि आत्तिनु हुँदैन। नियमलाई पालना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय हो। तपाईहरूले अलि बढी ज्यादा आफ्नो काममा ध्यान दिनु पर्दछ। आज सरसफाई आदिमा पनि विशेष ध्यान दिने समय देखिएको छ। तपाईहरू कर्मचारी वर्ग आदिका लागि पनि राम्रो समय हो। रोजगारीको खोजीमा तपाईहरू निक्लँदै हुनुहुन्छ भने अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय देखिन्छ। अरूसँग बिन्ती भाउ गरेर लाभ लिने समय हो। आज तपाईहरूले चाहिँ अलि प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या, इष्ट देवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई, मिथुन राशि।
तपाईहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोगा भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति हुँदैछ। पहिलेका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने मौका तपाईहरूले प्राप्त गर्न सक्ने समय देखिएको छ। आज अरूसँग गरेको व्यवहारले अलिकति शङ्का उब्जाउन सक्ने सम्भावना देखिएको छ। अरूको मन जित्न सक्ने समय चाहिँ हो। तपाईहरूले आज प्रयत्न गर्दा विशेष काम बन्ने वातावरण पनि देखिएको छ। तर आज अधिक तपाईहरूले हतार गर्दाखेरि चाहिँ समस्यामा परिएला। हतार नगर्नुहोला। सुस्त तरिकाले आफूले बिस्तारै अघि बढ्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुनेछ। महत्वाकांक्षी योजना कार्यान्वयन गर्नका लागि केही समय पर्खँदा तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले हडबड गर्नु हुँदैन। पढाइ लेखाइ आदिमा तपाईहरूले प्रगति गर्न अलि गाह्रो छ छन चाहिँ, तर पनि यसो भनिरहँदा नआत्तिनु होला। फेरि तपाईहरूले आज सम्हालिनुपर्छ। विशेष तपाईहरूले आफूसँग भएको ज्ञानको सही सदुपयोग गर्ने प्रयत्न गर्नुपर्छ। साथीभाइ आदिसँग घोलमिल हुने प्रयत्न गर्नुपर्छ। यसो भए तपाईहरूलाई बिस्तार बिस्तार राम्रो हुनेछ। आज तपाईहरू व्यावहारिक बन्नुपर्ने, इमान्दार बन्नुपर्ने समय देखिएको छ र कुनै पनि काम गर्दै हुनुहुन्छ भने गोप्य तरिकाले अगाडि बढ्नुहोला। मैले यस्तो गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्नुभयो भने चाहिँ फेरि समस्यामा परिएला। आज कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ। व्यवसायी वर्ग आदिले नआत्तिनुहोला। आजको दिनमा घर, जग्गा अथवा सवारी साधन आदिको कारोबार गर्दा अलिक ख्याल पुर्याउनु पर्ने समय चाहिँ देखिएको छ। विशेष आज तपाईहरूले चाहिँ प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने समय देखिएको छ। प्रतिस्पर्धी आदिले आफूलाई उछिन्न सक्ने समय पनि देख्न चाहिँ देखिएको हो। आज आफन्तहरू टाढिन सक्ने सम्भावना देखिएको हो। पहेँलो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूले खराब सोच्नुहुन्न, तपाईहरूले लिएको निर्णय पनि सही हुन सक्छ र आफूलाई राम्रो हुन सक्छ। अनि दैनिक काम धन्दा आदिको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नुपर्छ। आजको दिनमा नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। विद्यार्थी वर्ग आदिले पठन पाठनमै ज्यादा ध्यान केन्द्रित गर्ने प्रयत्न गर्नै पर्छ आजको दिनमा। अनि आज अलि बेलुकाको समयमा मन आत्तिन सक्ने सम्भावना पनि देखिन्छ। वैदेशिक कामकाज आदिमा अगाडि बढिरहँदाखेरि पनि अलि केही झन्झटको महसुस होला, तर तपाईहरू प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ अथवा कुनै पनि निश्चित स्थानमा रहेर तपाईहरूले चाहिँ दैनिक काम गर्दै हुनुहुन्छ भने सामान्य लाभ मिल्छ आफ्नो कामबाट चाहिँ, तर अन्य बाह्य विषयवस्तुहरूबाट चाहिँ केही झमेला आउन सक्छ। स्वास्थ्यमा अलिकति विचार पुर्याउनुहोला, खानपानमा होस पुर्याउनुहोला। गृहिणी वर्ग आदिले पनि घरका कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने समय देखिएको छ। आज रोजगारमा अलिकति केही समस्या होला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि तुला, इष्टदेवता भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
क्यान्सर, कर्कट राशि।
तपाईहरू कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज कामका लागि गरिएको भ्रमण केही लाभदायक हुन सक्ने सम्भावना देखिन्छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय चाहिँ होइन, तर अलिकति समय र अहिलेको चाहिँ परिस्थितिलाई विचार गरेर अघि बढ्नुपर्ने हुन्छ। विगतका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने अवसर तपाईहरूलाई प्राप्ति हुने समय देखिएको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुने, उनीहरूसँग चाहिँ तपाईहरूले बसेर केही कुरामा भलाकुसारी गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। धन आर्जनका लागि भने समय राम्रो मान्न सकिन्छ। आज विगतको सफलताले पनि काम गर्नका लागि थप हौसला तपाईहरूलाई प्राप्ति हुन्छ भन्ने समय देखिएको छ। राम रमाइलो आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ। आज तपाईहरूले साथीभाइ आदिका बीचमा केही स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज विशेष तपाईहरूले चाहिँ अलि प्रेमी प्रेमिकाले चाहिँ अविश्वासको वातावरण सृजना भएको महसुस गर्नुहुनेछ। केही शङ्का उपशङ्का उब्जेला, तर तपाईहरूको सम्बन्धमै खराब आउँछ भन्ने खालको समय चाहिँ होइन। आज विभिन्न अवसरहरूले पछ्याउने समय देखिन्छ। तपाईहरू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहे तापनि परिस्थिति सोचे जस्तो हुने समय चाहिँ देखिएको छ। आफन्त आदिको, साथीभाइ आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्दा तपाईहरूलाई विशेष राम्रो हुनेछ। सामाजिक सञ्जाल अथवा मिडिया जस्ता क्षेत्रमा प्रस्तुति दिँदै हुनुहुन्छ भने चाहिँ अलि ध्यान दिनुहोला, वाणीमा कन्ट्रोल गर्नुहोला। आज थालेका कामबाट भने तपाईहरूलाई फाइदा मिल्छ भन्ने समय पनि देखिन्छ। विशेष काममा जग बसाउने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा पनि उपलब्धिमूलक रहन सक्ने सम्भावना चाहिँ देखिएका कारणले गर्दा आज तपाईहरूले अलि शुभ समयको विचार गरेर अघि बढ्नुहोला। निलो रङको अधिक प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिन्छ। अनि आज दैनिक कामधन्दा आदिको सुरुवात गर्दा अथवा नयाँ कामको सुरुवात गर्दा तपाईहरूले चाहिँ अलि होस पुर्याउनु पर्ने समय देखिएको हो। तपाईहरूले पश्चिम दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्नुहोला। नयाँ कामको सुरुवात गर्नुहुन्छ भने पूर्व दिशा फर्किएर दक्षिण दिशालाई दाहिने बनाएर गर्नुहोला। यसो गर्नुहुन्छ भने लाभ मिल्नेछ। आज विद्यार्थी वर्ग आदिका लागि पनि पठन पाठन आदिमा ध्यान केन्द्रित भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। तपाईहरूमा नवीनतम विचारको उदय हुन सक्ने सम्भावना देखिएको हो। आज कृषि क्षेत्रमा पनि तपाईहरू सक्रिय रहन सक्ने सम्भावना हो। कृषक वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले नआत्तिकन अघि बढ्नुपर्ने हुन्छ। आफ्नो शरीरमा ऊर्जा थपिन्छ भन्ने खालको समय हो भने रोजगारको क्षेत्र पनि तपाईहरूका लागि सकारात्मक हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि वृश्चिक, इष्टदेवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
तपाईहरू सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा छ, अलि बोलीमा लगाम राखे चाहिँ तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। तर आफूले धेरै एउटै कुरालाई दोहोऱ्याइरहँदा अथवा धेरै बोलिरहँदाखेरि चाहिँ अलि विश्वास गर्दैनन् कि भन्ने कुराहरू पनि रहन्छ। यो सबै कुरालाई विचार पुर्याउनुहोला। आज तपाईहरू घरभन्दा अलिकति बाहिरका काममा हुनुहुन्छ, कतै टाढा हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज विशेष तपाईहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुने समय पनि हो एक प्रकारले हेर्ने हो भने। तर आज अलिकति स्वार्थी व्यक्तिहरूबाट बच्नुपर्छ है भन्ने समय देखिएको छ। सहयोग गर्छु भन्ने तपाईहरूलाई चाहिँ केही आश्वासन देलान्, तर उनीहरूले ज्यादा फाइदा लिन्छन्, यसमा पनि होस चाहिँ पुर्याउनुपर्छ। अलिकति केही समय पर्खिँदाखेरि चाहिँ उनीहरूमा केही सकारात्मक सोच आउँछ र तपाईहरूलाई फाइदा हुन्छ। आज विभिन्न तपाईहरूले चाहिँ उपहार आदि प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। खर्च वर्च आदिमा कन्ट्रोल गर्नुभए राम्रो हुनेछ। आज भौतिक स्रोत साधन आदिको प्रयोग गर्न सक्ने समय हो। बिल्कुल नयाँ चिजवस्तुहरूको तपाईहरूले खरिद गर्दै हुनुहुन्छ भने चाहिँ अलि होस पुर्याउनुपर्छ। कतै आफूले किनेर ल्याइसकेपछि भित्री मन खिन्न रहन सक्ने सम्भावनाहरू रहन्छ। यो कुरालाई विचार पुर्याउनुहोला। आज तपाईहरूले ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय पनि देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट सामान्य लाभ मिल्ला। कृषि क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुने समय पनि देखिन्छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा सानातिना काम धन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था देखिएको छ। धेरै मेहनत गर्नुपर्छ, अलिकति केही कम्ती लाभ होला, तर पनि दैनिक आवश्यकता पुरा हुन्छ भन्ने समय देखिन्छ। आज घिउ कलरको अधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। अनि तपाईहरूले दैनिक काम धन्दा आदिको सुरुवात गर्दा दक्षिण दिशातिरबाट गर्नुपर्छ। तपाईहरूको राशि अनुसार चाहिँ यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ। अनि बिल्कुल नयाँ कामको थालनी चाहिँ केही दिनका लागि तपाईहरूले स्थगित गरेको राम्रो अथवा केही दिन पछाडि तपाईहरूले नयाँ कामको थालनी गरेको राम्रो। अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा रुचि बढ्ने समय चाहिँ हो हुन चाहिँ, तर अलिकति केही न केहीले बाधा अडचनहरू ल्याइदिइरहन्छ कि भन्ने समय पनि देखिन्छ। आज दिमाग ख्याउनु पर्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरू गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा ज्यादा व्यस्त रहिरहँदाखेरि अलिकति घर परिवारका सदस्यहरूको भनाइ पनि खानुपर्ने अवस्था अनि प्लस आफूले काम पनि गरिरहनु पर्ने अवस्था आउन सक्दछ। त्यसैले आज अलिकति चुप लागेको राम्रो हुनेछ, नत्र अलिकति बिमेलको स्थिति पति पत्नीको बीचमा बेलुकाको समयतिर बन्ला, यसमा होस पुर्याउनुपर्छ। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गरेको राम्रो हुनेछ। रोजगारको क्षेत्र तपाईहरूका लागि सामान्य मात्र राम्रो हो आजको दिनमा, त्यति उत्कृष्टै चाहिँ होइन, त्यसैले आज धैर्य धारण गर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु, इष्ट देवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि।
तपाईहरू कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा तपाईहरूको आफ्नै राशिमा रहिरहेको अवस्था हो। ग्रह गोचरको हिसाबले फल हेर्ने हो भने अन्न लाभ भन्ने तपाईहरूलाई प्राप्ति हुँदैछ चन्द्रमाबाट। तर आज तपाईहरूले अलि बढी ज्यादा आत्तिन सक्ने सम्भावना आदि देखिएका कारणले गर्दा तपाईहरूले अलिकति आत्मबल बढाउनुहोला। आफूले अलिकति आँटिलो हुनुपर्छ, ज्यादा आत्तिने डराउने काम चाहिँ नगर्नुहोला। नियम र अनुशासन आदिमा तपाईहरूले अलिकति केही न केही होस पुर्याएर नियम र अनुशासनलाई पालना गरेर अघि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रै हुन्छ। आज तपाईहरूले अलि ईर्ष्या गर्ने व्यक्तिहरूबाट दूर रहेको राम्रो हुनेछ। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा व्यस्त हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि देखिएको छ। तार्किक क्षमतामा वृद्धि हुने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूमा चाहिँ अलिकति सकारात्मक सोचको विकास हुने समय पनि देखिएको छ। आज तपाईहरूलाई अरूले पनि लाभ दिलाउन सक्छन् भन्ने खालको समय देखिएको हो। कम बोलेको राम्रो, धेरै काम गरेको राम्रो हुन्छ आजको दिनमा। आज उपलब्धिले थप उत्साह तपाईहरूमा जगाउन सक्ने सम्भावना देखिएको छ। कुनै पनि नयाँ काम धन्दा आदिको सुरुवात गर्न चाहनुहुन्छ अथवा नयाँ काममा अघि बढ्न चाहनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। दीर्घकालसम्म फाइदा हुने कुनै पनि काममा तपाईहरू अघि बढ्दा राम्रो हुन्छ भन्ने समय देखिएको छ। प्रयासरत रहिरहनुपर्छ, लगनशील भइरहनुपर्छ भन्ने समय देखिएको हो। आज तपाईहरूमा कन्भिन्स गर्ने पावर बढ्ने समय पनि देखिन्छ। विद्यार्थीवर्ग आदिमा चाहिँ तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने पठन पाठन आदिमा ध्यान केन्द्रित पनि हुनेछ भने तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ। हरेक प्रतिस्पर्धामा आफू अघि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज सिन्दुरे रङको तपाईहरूले अधिक प्रयोग गर्नुपर्छ। यसो गर्नुहुन्छ भने तपाईहरूलाई अवश्य पनि राम्रो हुँदै जान्छ। अनि तपाईहरूले नयाँ कामको थालनी गर्नुहुन्छ भने पूर्व दिशातिर फर्किएर अनि दक्षिण दिशालाई दाहिने बनाएर गर्नुहोला, अथवा तपाईहरूले दैनिक काम धन्दा आदिको सुरुवात गर्नुहुन्छ भने पूर्व दिशातिरैबाट पनि गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आज खोज तथा अनुसन्धान आदिका क्षेत्रमा अघि बढिरहँदा लाभ मिल्छ भन्ने खालको समय हो। आज तपाईहरूको मन प्रसन्न पनि रहन सक्छ। गीत सङ्गीत आदितर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ।
अनि तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने पनि खासै आत्तिने समय होइन। आज तपाईहरूले अलि बढी ज्यादा सट्टाबाजी आदिमा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना पनि हो, तर धेरै ठुल्ठुला आर्थिक कारोबारको खेलोफड्को गर्नु चाहिँ तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। आज अलिकति जान्ने बुझ्ने आदिको राय लिएर तपाईहरूले एउटा कुनै पनि काम गर्दा 10 पटक सोचेर अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। आज प्रेमी प्रेमिकाका लागि राम्रो समय मान्न सकिन्छ। कृषि क्षेत्र भने तपाईहरूका लागि राम्रो देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। सहयोगी राशि मकर राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि।
तपाईहरू तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहिरहेको अवस्था छ। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज आफ्नै व्यक्तिहरूले, नजिकैका व्यक्तिहरूले नै आफूलाई फसाउन सक्ने सम्भावना भएका कारणले गर्दा आफूले अलि सचेत रहनुपर्ने हुन्छ। आज धेरै शङ्का उपशङ्का गर्नुभन्दा पनि आफ्नै तरिकाले आफू अगाडि बढ्ने प्रयत्न गर्नुहोला। टाढाका साथीभाइ आदिको निम्तो प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। टाढाका व्यक्तिहरूसँग कुनै न कुनै माध्यमद्वारा बोलचाल हुन सक्ने सम्भावना देखिएको छ। आर्थिक सङ्कटको निवारण हुने समय हो हुन चाहिँ, तर खर्च वर्च आदिमा निकै कन्ट्रोल गर्नुपर्छ है। आजको दिनमा कतै धन नाश हुन सक्ने सम्भावना आदि देखिएको छ। समय र नियमको अनुशासनलाई उल्लङ्घन नगरिकन बुझेर अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो होला। प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने समय देखिएको छ। शत्रुहरू ज्यादा सक्रिय रहन सक्छन्। आज तपाईहरूले आँटेका, हाँकेका, ताकेका काममा गोपनीयता कायम राख्नु राम्रो हुनेछ। मैले यस्तो काम गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्नुभयो भने उनीहरूले नै आफूलाई बिगार्न सक्छन्। छर छिमेकमा देखिएका असमझदारीहरू हटाउने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले चिताएका काममा शुभचिन्तक आदिले सामान्य चाहिँ साथ र सहयोग गर्छन् भन्ने समय पनि देखिन्छ देखिनलाई। आज सेतो रङको अधिक प्रयोग गर्नुपर्छ। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय पनि देखिएको छ। खासै भन्नुपर्दा वैदेशिक क्षेत्रमा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। प्रवास क्षेत्रमा बसेर दैनिक कामधन्दा आदिमा खटिरहने व्यक्तिहरूले नजिकका मित्रहरूबाट साथ लिन सक्नुहुनेछ। आज नजिकका व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरू जीवनसाथी बीचको सम्बन्धमा केही चिसोपन आउन सक्ने सम्भावना देखिएको छ। बाणीमा कन्ट्रोल गर्नुपर्छ आजको दिनमा। आज आर्थिक स्थितिलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ भन्ने समय हो। कतै कृषि क्षेत्रमा हुनुहुन्छ भने आज तपाईहरूले खटिरहँदा लाभ त मिल्ला, तर पनि धारिला हात हतियार आदिको प्रयोगमा अलि सचेत रहनुपर्ने हुन्छ। हेलचेक्र्याइँ गर्दाखेरि चोटपटक लाग्न सक्ने सम्भावना हो कि कतै घाउ खटिरा आदिको सम्भावना देखिन्छ। आज कर्मचारी वर्ग आदिले पनि त्यसै त्यसै आफूमा अल्छीपना बढेको महसुस गर्नुहुनेछ। धेरै ठुलो घाटाको स्थिति त होइन, त्यसै त्यसै आफ्नो चाहिँ यो जिउ भारी भए जस्तो हुने त्यस्तो हुन सक्छ। आज विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा ध्यान केन्द्रित गरे तापनि लाभ लिन अलिक गाह्रो देखिएको छ। त्यसैले आत्तिन चाहिँ नआत्तिनुहोला, धैर्य धारण गरेर अगाडि बढ्नुहोला। तपाईहरूले पनि सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने केही हदसम्म राम्रो हुन्छ। आज यति हो, तपाईहरूले अलिकति व्यावहारिक बन्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ, इष्ट देवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
तपाईहरू वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो।
लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज अनावश्यक ठाउँमा तपाईहरूले कुनै पनि कामधन्दा आदिमा खट्नुभन्दा अलिकति सोच विचार गरेर आफूले दैनिक गर्दै भन्दै आइरहेका काममा अथवा अलिकति तपाईहरूले बुझेर अघि बढेको राम्रो हुन्छ। त्यसो भयो भने उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आज अल्छी गर्ने बानीलाई चटक्क त्यागेर दैनिक काममा खट्नुपर्छ। तपाईहरू व्यावहारिक बन्नुपर्छ भने तपाईहरूले आजको दिनमा बन्द व्यापार आदिमा खटिरहँदाखेरि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। अब यसरी हेर्दा व्यापारी वर्ग आदिका लागि शुभ समय देखियो। आज तपाईहरूले टाढाका व्यक्तिहरूबाट फाइदा लिन सक्ने सम्भावना देखिएको छ। विभिन्न भौतिक साधनहरू जुटाउन सक्नुहुन्छ। तपाईहरूले प्रसन्नताका बीचमा आफू अघि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। यानि कि तपाईहरूले काम गर्दै जाँदा खुसी महसुस गर्नुहुनेछ। श्रमिक वर्ग आदिका लागि राम्रो समय हो। तपाईहरूको श्रमको उचित मूल्य मिल्छ भन्ने खालको समय देखिन्छ। तपाईहरूमा केही जिम्मेवारी बढ्न सक्ने सम्भावना पनि देखिएको छ। साझेदारी, सट्टा पट्टा आदिका काममा अगाडि बढिरहँदाखेरि पनि लाभ मिल्ने समय देखिएको छ। व्यवसायी वर्ग आदिले कतै यात्रा गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज तपाईहरूले टाढाको अथवा छोटै कुनै छोटो दूरीको यात्रामा निस्कनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज तपाईहरू गृहिणी वर्ग आदिले चाहिँ घरायसी कामधन्दा आदिमा खटिरहँदाखेरि अलिक शरीर भारी भएको महसुस गर्नुहुनेछ। तर पनि आज घर परिवारका सदस्यहरूको साथ मिल्छ अनि तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूलाई समेट्न सक्नुहुनेछ। सबैसँग हँसिलो खुसिलो भएर तपाईहरूले काम गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। मुद्दा मामिला आदिलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। कुनै पनि विवादित विषयलाई अथवा कुनै पनि समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूको ठिक ठाउँमा बोली बिक्ने समय पनि देखिएको छ। आज तपाईहरू विद्यार्थी वर्ग आदिका लागि पनि शुभ समय देखिएको हो। तपाईहरूले चाहिँ विद्यार्थी वर्ग आदिले आज आफूसँग भएको ज्ञानको प्रयोग गर्न सक्नुहुनेछ अनि नजिकका व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्दा तपाईहरूलाई लाभ मिल्छ भन्ने समय पनि देखिएको हो। आज पहेँलो रङको अधिक प्रयोग गर्नुपर्छ तपाईहरूले। अनि तपाईहरूले कुनै पनि कामको थालनी गर्नुहुन्छ भने अलिकति पूर्व दिशालाई नै तपाईहरूले अगाडि बनाएर दक्षिण दिशालाई दाहिने बनाउनुहोला। होइन तपाईहरूले दैनिक कामधन्दाको थालनी गर्नु छ भने तपाईहरूले चाहिँ पश्चिम दिशातिरबाट गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष राम्रो हुनेछ। कर्मचारी वर्ग आदिका लागि पनि राम्रो हो। अवसरको खोजीमा अघि बढ्ने व्यक्तिहरूलाई पनि राम्रो हो। खेलकुद क्षेत्र, राजनीतिक क्षेत्र ठिक छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मीन राशि, इष्टदेवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
सेजिटेरियस, धनु राशि।
तपाईहरू धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहको यो गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले स्वादिष्ट भोजन ग्रहण गर्न सक्ने सम्भावना देखिएको छ अथवा तपाईहरूको खानपान आदिमा ध्यान केन्द्रित हुन्छ भन्ने समय पनि देखिएको हो। प्रतिष्ठित काम गरेर धेरैको मन तपाईहरूले लोभ्याउन सक्ने सम्भावना देखिएको छ। कृतिमा अनि काम गर्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ, अग्रज व्यक्तिहरूसँग हिमचिम बढ्न सक्छ भन्ने समय तपाईहरूका लागि देखिन्छ। आफ्नो क्षेत्रमा प्रभुत्व तपाईहरूले जमाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूको आम्दानीमा केही न केही वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। दिगो फाइदाका लागि तपाईहरू लगनशील हुन सक्नुहुन्छ। दिगो फाइदाका लागि तपाईहरूले लगानी बढाएर अघि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले गरेको कामको पनि राम्रो मूल्याङ्कन हुन्छ। श्रमिक वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले अलिक गृहिणी वर्ग आदिले घरायसी काम धन्दा आदिमा व्यस्त रहिरहनु पर्ने र घर बाहिरको काममा पनि खट्नुपर्ने, घरभित्रको काममा पनि खट्नुपर्ने समय हो। तपाईहरूको चाहिँ मानसिक स्थिति आजको ठिक रहन्छ भन्ने।
समय पनि देखिन्छ। आज भुलक्कड बानीमा केही कमी आउँछ भन्ने समय पनि देखिन्छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अघि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आज राजनीति क्षेत्रमा तपाईहरूको वर्चस्व रहन सक्ने सम्भावना देखिन्छ। तपाईहरूको इज्जत, मान, प्रतिष्ठा आदिमा वृद्धि हुन्छ भन्ने समय पनि देखिएको हो। समाज सेवा गर्दा जनताको गतिलो समर्थन तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक काममा तपाईहरूले विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। पति पत्नी बीचको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुन्छ। यति हो, बेलुकाको समयमा चाहिँ अलिकति रिस राग र चिडचिडेपनामा तपाईहरूले चाहिँ कमी गर्नुभयो भने एकदम राम्रो हुनेछ। आज तपाईहरूको चाहिँ बुद्धि निखारिन सक्ने सम्भावना देखिएको छ। ध्वासे रङको अधिक प्रयोग गर्नुभयो भने अथवा हलुका सेतो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी अघि बढ्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने समय देखिएको छ। साथीभाइ आदिका बीचमा तपाईहरूले जमघट गर्न सक्ने समय पनि देखिएको छ। आजको दिनमा पढ्ने लेख्ने काममा विद्यार्थी वर्ग आदिलाई राम्रो हुन्छ। पढाइ लेखाइप्रति तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूको इज्जत बढ्न सक्ने समय हो भने प्रेमी प्रेमिकाका लागि पनि शुभ समय मान्न सकिन्छ। उसो त आज तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफ्नो काम धन्दामा त ध्यान केन्द्रित होला, लाभ पनि होला, तर अलिक खर्च वर्चमा चाहिँ वृद्धि हुन सक्छ कि भन्ने समय पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा कतै यात्रामा निस्कने व्यक्तिहरूले चाहिँ थोरै होस पुर्याएको राम्रो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्ट देवता महालक्ष्मी, कार्यसिद्धि मन्त्र ओम भूमि देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन, मकर राशि।
आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था छ। नवम स्थाने नृप भयम भन्ने फल कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा तपाईहरूलाई प्राप्ति भएको हो, तर नआत्तिनुहोला। आज अन्य ग्रहको प्रभाव भने तपाईहरूका लागि शुभ देखिएको छ। अन्य ग्रहले शुभ फल दिएका कारणले गर्दा आज लगनशील र मेहनती भई काम गर्न सके दैनिकीमा परिवर्तन ल्याउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले काम गर्दा अलि होस चाहिँ पुर्याउनु पर्ने हुन्छ। भाग्योन्नतिको समय पनि हो, तर आफूले हेलचक्राइ भने गर्नु हुँदैन। आज खर्च वर्च आदिमा भने कन्ट्रोल गरेको राम्रो हुनेछ। एउटै कामबाट दोहोरो लाभ लिने हिसाबले अगाडि बढ्नुभयो भने चाहिँ फेरि दुईटै कामबाट फाइदा नहोला। त्यसैले जुन काममा अघि बढ्नुहुन्छ त्यसैलाई मात्रै निरन्तरता दिनुभयो भने तपाईहरू सफल बन्न सक्नुहुनेछ। दीर्घकालिक विशेष योजनाहरू कार्यान्वयन गर्न सक्ने समय तपाईहरूका लागि देखिएको हो। सामाजिक क्षेत्रमा तपाईहरू अघि बढ्दै हुनुहुन्छ, धार्मिक क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ भने आज तपाईहरूलाई राम्रो हुनेछ। प्रतिस्पर्धाबाट फाइदा लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। परोपकारी काममा मन जाने समय तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले आफ्नो चाहना अनुसार प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिन सक्नुहुनेछ भन्ने समय देखिएको छ। कसैको सेवा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्ने समय देखिएको हो। आजको दिनमा सम्मानजनक जिम्मेवारी वहन गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुपर्ने हुन्छ। अलिक खर्च वर्च आदिलाई कन्ट्रोल गर्दै तपाईहरूले चाहिँ घरायसी काममा अघि बढ्नुपर्ने समय पनि देखिन्छ। तपाईहरू गृहिणी वर्ग आदिले अलिकति आफूले चाहिँ दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो गरिरहँदा, किनमेल गरिरहँदाखेरि पनि थोरै धनमा चाहिँ खर्चमा कन्ट्रोल गर्नुपर्छ भन्ने हो यसको मतलब। आज तपाईहरूले चाहिँ धर्म, संस्कृति, रीतिरिवाज आदिको पालना गर्न सक्ने सम्भावना देखिएको छ। अनि तपाईहरूले अलि बढी ज्यादा कर्मचारी वर्ग आदिले आफ्ना काममा ध्यान दिनुपर्ने समय देखिएको छ। त्यसै त्यसै अल्छीपना बढ्न सक्छ अनि अरूले केही आरोपहरू लाउन सक्छन्, यसमा विचार पुर्याउनुहोला। आज पहेँलो रङको अधिक प्रयोग गर्दै विद्यार्थी वर्गले पनि पठन पाठनमा अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। दैनिक काम धन्दा आदिको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्नुपर्छ। आजको दिनमा राशि अनुसार यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ। आज आफ्नो शरीरको पनि ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। ससानो कुराले गर्दा अथवा एक दिनको हेलचेक्राइले गर्दा भोलिपल्ट चाहिँ आफूलाई असर पार्न सक्दछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा चाहिँ राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले होस सम्हाल्नुपर्छ भन्ने समय पनि देख्न चाहिँ देखिन्छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा तपाईहरूका लागि अलिकति कष्टदायक रहन सक्ने सम्भावना देखिएको छ। शुभ अङ्क तपाईहरूको 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस, कुम्भ राशि।
तपाईहरू कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था हो। सङ्कट व्यवस्थापनका लागि आज आफूले अलि बढी ज्यादा प्रयास गर्नुपर्छ भन्ने समय देखिएको छ। त्यसमा पनि केही बाधा व्यवधानहरू, अडचनहरू आइरहन सक्ने सम्भावना देखिएको छ। आत्मबल र हिम्मत बढाएर काम गर्न सके तपाईहरूले आजको दिनलाई राम्रो बनाउन सक्नुहोला। होइन सानोतिनो हेलचेक्राइ भयो भने चाहिँ अलि समस्यामा पर्न सकिन्छ। आज तपाईहरूले केही न केही काममा खटिरहनुपर्छ, केही न केही काममा लागि परिरहनुपर्छ भन्ने समय देखिएको छ, नत्र तपाईहरूको दिमागमा नाना थरीका कुराहरू खेल्न सक्दछन्। आज केही चुनौती देखिए तापनि प्रयत्न गर्दा अन्तिममा चाहिँ सकारात्मक सङ्केत प्राप्ति हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ परिणाममुखी काम गर्न सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको हो। तपाईहरूले घर बाहिरका काम धन्दा आदिबाट विशेष लाभ लिन सक्नुहुनेछ। घरभित्रका काममा तपाईहरू लागि परिरहँदाखेरि चाहिँ त्यसै त्यसै अलिकति कहीँ न कहीँ अल्छीपना बढेको महसुस पनि हुन्छ भन्ने समय देखिन्छ। गृहिणी वर्ग आदिले ज्यादा काम गर्नुपर्ने अनि भनाइ पनि उत्तिकै खानुपर्ने अवस्थाहरू आउन सक्छ आजको दिनमा। तर आफूले बाणीमा कन्ट्रोल गर्नुभयो भने झैझगडाबाट बचिएला, नत्र अलिकति सम्बन्धमा पनि कतै उतार चढाव आउँछ कि पति पत्नी बिचमा भन्ने समय देखिएको छ। नआत्तिनुहोला। आज आफूले अलिकति हँसिलो खुसिलो रहने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुनेछ। आज सामाजिक र पारमार्थिक काममा झुकाव बढ्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। दूरदराजमा रहेका आफन्तहरूसँग भने आत्मीयता बढ्छ। नजिकका व्यक्तिहरू भने टाढिन सक्ने सम्भावना देखिन्छ। जसलाई तपाईहरूले राम्रो गरौँ भनेर खोज्नुहुन्छ त्यही व्यक्तिले तपाईहरूप्रति खराब सोच विचार राख्न सक्छन् भन्ने समय देखिएको छ। आज फसाउन खोज्ने व्यक्तिहरू हाबी हुन सक्ने सम्भावना देखिन्छ। हतार हतारमा काम गर्दा बिग्रन सक्ने सम्भावना हो, त्यसैले होस सम्हाल्नु राम्रो हुन्छ भन्ने समय हो। समस्या तथा चुनौतीहरूको सामना गर्दै अघि बढ्नुपर्ने समय देखिएको छ। भौतिक सामग्री आदिको प्रयोग गर्दा अथवा सवारी साधन चलाउँदा अथवा गाडी हाँक्दा अलिकति होस पुर्याउनुहोला। आजको दिनमा तपाईहरूले साथीभाइ, इष्ट मित्र आदिसँग राम रमाइलो गर्न सक्ने समय पनि हो हुन त, तर राम रमाइलो गर्दा गर्दै पनि कतै खिन्नता बोध उत्पन्न हुन सक्ने सम्भावना चाहिँ रहनेछ। हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्नुपर्छ आजको दिनमा। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिले पनि त्यसै त्यसै आफूमा अल्छीपना बढेको महसुस तपाईहरूले गर्नुहुनेछ। आफूले भने जस्तो नभएको महसुस तपाईहरूलाई हुन्छ। आफूले मेहनत त गरेको भान हुन्छ, तर लाभ भने हाता लागि नभएको महसुस हुन्छ। आज तपाईहरूका शत्रुहरूमा वृद्धि हुन सक्छन्। तपाईहरूले चाहिँ आज काम गर्दै जाँदा खुट्टा तान्ने व्यक्तिहरू चाहिँ बढेको महसुस गर्नुहुनेछ। विशेष आज तपाईहरूले चाहिँ आज कुनै पनि घरका कामधन्दा आदिमा खटिरहँदाखेरि पनि थोरै होस सम्हाल्नुहोला। आज प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
पाइसेस, मीन राशि।
तपाईहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज जीवनशैलीमा केही परिवर्तन आउने समय तपाईहरूका लागि देखिन्छ। आज मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउन सक्नुहुनेछ। तपाईहरूले उपलब्धि आर्जन गर्न सक्नुहुनेछ। आज विभिन्न तपाईहरूले चाहिँ भौतिक स्रोत साधन जुटाउन सक्ने समय पनि हो। दैनिक आफूले क्रियाकलाप आदिबाट लाभ लिने समय हो भने दैनिकीमा केही न केही परिवर्तन आउने समय तपाईहरुका लागि देखिन्छ। आज प्रेम र मित्रताको बन्धन समेत कसिने समय देखिएको छ। प्रियजनसँगको भेटघाटले आजको दिनलाई रमाइलो बनाउन सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा केही राम्रो हुन सक्छ, तपाईहरुको सम्बन्धमा केही सुधार आउन सक्छ भन्ने समय हो। दाम्पत्य जीवन पनि रमाइलो रहन सक्ने समय देखिएको छ। आज नयाँ ज्ञान सिक्ने मौका तपाईहरुलाई मिल्ने दिन देखिएको हो। तपाईहरुले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। त्यही क्षेत्रमा पहिलेदेखि खटिराख्नु भएको छ भने लाभ पनि लिन सक्नुहुनेछ। आज आम्दानी बढाउने समय तपाईहरुका लागि देखिएको हो भने आज केही खर्च वर्च आदिमा कन्ट्रोल पनि उत्तिकै मात्रामा गर्नुपर्ने देखिन्छ। आज तपाईहरूले सिन्दुरे रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुभयो भने तपाईहरूबाट टाढिएका व्यक्तिहरू पनि फेरि तपाईहरूतिर आकर्षित हुन्छन्। आज तपाईहरूले पश्चिम दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्नुपर्छ। तर नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ पूर्व दिशातिर फर्किएर दक्षिण दिशालाई दाहिने बनाएर गर्न सक्नुहुनेछ। आज तपाईहरूले अलिकति कहीँ न कहीँ घरायसी कामधन्दा आदिमा गृहिणी वर्गले व्यस्त रहिरहनु पर्ने अवस्था आउन सक्छ। आज पढ्ने लेख्ने काममा विद्यार्थी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूको आत्मबल र हिम्मत बढ्ने समय पनि देखिएको छ। आज तपाईहरूलाई केही अवसरहरू पनि मिल्न सक्छ। विद्यार्थी वर्ग आदिका लागि तपाईहरूले पनि सिन्दुरे रङको अधिक प्रयोग गर्नुहोला। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि खासै आत्तिने समय होइन। तपाईहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईहरूले गरेका कर्मबाट धेरै व्यक्तिहरू खुसी हुन्छन् भन्ने समय पनि देखिएको छ। कर्मचारी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले रोजगार आदिमा अघि बढ्दै हुनुहुन्छ भने पनि नआत्तिकन अगाडि बढ्नुहोला। रोजगारको क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुनेछ। आज तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा शुभ रहने समय देखिन्छ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ आफ्नो स्वास्थ्यमा चाहिँ ख्याल पुर्याउनुपर्छ। धेरै ठुलो समस्या त नहोला, तर पनि अलिकति समय र परिस्थितिलाई बुझेर अघि बढेको राम्रो हुनेछ। आज खेलकुद क्षेत्र तपाईहरूका लागि सकारात्मक हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट, इष्टदेवता शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ। हवस् त दर्शक श्रोतावृन्द, आज हजुरहरू समक्षमा राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।